नाम्चे बजारतिरको हाम्रो यात्रा आज नोभेम्बर 9 तारिकका दिन बिहान 10 बजे बल्ल सुरु भयो। वीरगञ्जबाट बर्दिवास, बर्दिवासबाट सिन्धुली हुँदै मन्थली पुग्ने योजना छ। होटल गौतममा खानासाना खायौँ, एक छिनबिट मारेर पुनः हुइक्यौँ। वीरगञ्जबाट मन्थलीको दूरी कुल 216 किलोमिटर रहेछ। हामीहरू सर्वप्रथम लुक्लाको फ्लाइट काठमाडौँबाट उड्ने गरी खोजेका थियौँ, तर पाएनौँ। ट्रेभल एजेन्टबाट थाहा पायौँ कि काठमाडौँ एयरपोर्टमा पिक सिजनमा एयर ट्राफिकको चाप बढ्दा लुक्लाको लागि उड्ने प्राय फ्लाइट मन्थलीमा सिफ्ट गर्ने गरिन्छ। धन्न झट्का खाने अवस्था त खुरकोट पश्चात काठमाडौँको लागि छुट्टिने बाटोमा मात्र रहेछ। हाम्रो बाटोमा कतै पनि सानो अथवा ठुलो, मोटो अथवा पातलो, कालो अथवा गोरो कुनै पनि प्रकारको झट्कासित जम्का भेट भएको छैन। सडक मार्ग भएर नै लुक्ला जाने चाहनेहरू प्राय काठमाडौँबाट धुलीखेल हुँदै सल्लेरी पुग्छन्, त्यहीँ एक रात बस्छन्, अर्को दिन अफ रोडको बाटो समातेर सुर्के भन्ने ठाउँमा पुग्छन्। सुर्केबाट मोटामोटी 1.5 घण्टा पैदल हिँड्नुपर्ने हुन्छ। प्राकृतिक सौन्दर्य र खोला नालाको दर्शनावलोकन गर्दै हामी अगाडि बढ्दैछौँ। सूर्यनारायण पनि विश्रामको तयारीमा छन्। केही बेरमा हामीहरू मन्थली पुग्नेछौँ, तर त्योभन्दा अगाडि हामी खुरकोटबाट छुट्टिनु पर्ने हुन्छ। खुरकोट आउनेवाला नै छ। खुरकोट पनि राम्रै बजार रहेछ भनेर थाहा पाएका थियौँ। लौ, यही हो खुरकोट बजार। खुरकोट पश्चात बाटो छुट्टिन्छ, काठमाडौँको अलग, मन्थलीको अलग। हामी मन्थलीको बाटोमा छौँ। यहाँको सौन्दर्य तपाईँ हेर्न सक्नुहुन्छ, रमणीय छ। आजको बास हाम्रो मन्थलीमा नै हुने कुरो छ। होटल फ्रिडममा एकैछिनमा हामी होटल फ्रिडम पुग्नेछौँ। विदेशी पाहुनाहरूले खचाखच भरिएको छ यो होटल। सबै लुक्ला नै जाने रे। दोस्रो दिन बिहान तयार भएर बाहिर आउँदा पुरै मन्थली उप बाक्लो हुसुले कब्जा जमाएको थियो। फ्लाइट टाइम बिहान 6:30 भनिएको थियो। भिजिबिलिटी नभएसम्म हवाईजहाज उड्ने कुरै भएन। हेर्नुस् कस्तो हुस्सु लागेको छ, रात्रिको बेला भएको जस्तो। केही उपाय थिएन, हामीहरू त्यही होटलमा बसेर खाजासाजा खायौँ र पर्खेर बस्यौँ आकाश खुल्नु बेलाको। हेर्नुस् कस्तो अवस्था छ। 9 बजीतिर आकाश सफा भयो र हामीहरू मोटामोटी 10:30 बजे पुच्चे प्लेनमा उड्ने कुरोमा ढुक्क भयौँ। हाम्रो बोर्डिङ पासहरू बनाउने काम सुरु भयो। हामीले लाएका झिटीगुन्टा त्यहाँ जिम्मा लगायौँ।
कुरेर बस्यौँ आफ्नो पालो। एकपछि अर्को प्लेनहरू आउँदै गरे र हामीहरू आफ्नो सेड्युल्ड फ्लाइटको प्रतीक्षामा आउने फ्लाइटहरूलाई निहालिराख्यौँ। सानै प्लेन रहेछ, STOL भन्छ, short takeoff and landing. Passenger पनि अधिकतम 18 जना हाल्न मिल्ने गरी। समित एयरलाइन्सको फ्लाइट बढी मात्रामा यहाँ ल्यान्ड हुँदो रहेछ। हाम्रो फ्लाइट पनि समित एयरलाइन्सकै रहेछ। हाम्रो पालो मोटामोटी 10:30 मा आयो र हामी खुसी भयौँ। जे होस् आज लुक्ला पुग्ने छौँ भनेर ढुक्क भयौँ। हरिया फाँट, भिर पाखा देख्दा देख्दै समय बित्यो, चाल नै पाइएन। अनुपम सौन्दर्य, जति देख्दा पनि आँखा नथाक्ने। हेरिराख्यौँ। 20 मिनेटको फ्लाइट समय बितेको हामीले चाल नै पाएनौँ। जे होस् हामी लुक्ला एयरपोर्टमा ल्यान्ड गर्यौँ। हवाई पट्टीको बनावट र हवाईजहाजको उडान र अवतरण प्रत्यक्ष आँखाले हेर्न भ्यायौँ। बाफरे, खतरनाक नै रहेछ। जानिफकारहरू भन्छन् लुक्ला हवाई अड्डाको निर्माणको लागि प्रथम सगरमाथा पर्वतारोही सर एडमन्ड हिलारीले 2650 अमेरिकी डलर तिरेर स्थानीय शेर्पाहरूबाट जग्गा खरिद गरेका थिए। समुद्र तटबाट झन्डै 2860 मिटर अग्लो स्थानमा रहेको यो हवाई अड्डाको हवाईपट्टी हालसम्म जम्मा 527 मिटर लामो र 20 मिटर चौडा रहेको छ। अनि हवाईपट्टी मोटामोटी 12 डिग्री उत्तरबाट दक्षिणतिर ढल्किएको पनि छ। अर्थात् अवतरण गर्दा अलि ढिलो भयो भने भित्तामा ठोकिने डर, उडान गर्दा भिरमा जाने भए। जे होस्, रोमाञ्चक यात्रा। अनि हेलिकप्टरको कुरै नगरौँ, हरेक 5 मिनटमा हेलिकप्टरको आवतजावत भइराखेको हुन्छ, माल सामान बोकेर, मान्छे बोकेर। अहिले पनि यो पिक्चरमा हेर्नुहोला, डोरी झुन्ड्या छ हेलिकप्टरको पैतालातिर। त्यति प्रतिकूल अवस्था भए पनि सामान्य बेलामा त्यहाँ दिनको 50 पटक हवाईजहाज अवतरण र उडान गर्ने गर्छन्। छिनछिनमा उक्लिनु ओर्लिनु पर्ने, खच्चरहरूको बथानलाई ठाउँ छोडिदिनु पर्ने। खैर, एकजना पोर्टर भाइको जोहो गर्ने काममा लाग्यौँ। अगाडि पनि हामीलाई बढ्नुपर्ने थियो। वातावरणको अवस्था यस्तै छ यताको। कतै कतै साह्रै ठाडो चढाइ उक्लिनु पर्ने, चिप्लिने भए पनि उत्तिकै। बाटोभरि देखिने दुध कोशीको अनुपम स्वरूप, पहाड पाखाहरूको सौन्दर्य देख्दै झोलिङ्गे पुलको मजा लिँदै अगाडि बढिरह्यौँ फागदिङको लागि। आजको बसाई हाम्रो फागदिङमै हुने भयो, नमस्ते लजमा। अब केही छिनमै पुग्नेछौँ। मोटामोटी आजको 5 फागदिङ पुग्दासम्म बज्ने भएछ। बिहानको खाजा खाएर हामी फागदिङबाट यात्रामा पुनः हुर्कियौँ। एक घण्टाको हिँडाइ पश्चात हामी मोन्जो भन्ने गाउँमा पुग्यौँ। त्यहाँ पर्मिट लिनुपर्ने रहेछ। समुद्र पारीका पर्यटकहरूका लागि 3000, दक्षिण एसियाली क्षेत्रका पर्यटकहरूका लागि 1500 र नेपालीहरूका लागि 100 रुपैयाँ मात्र लाग्ने रहेछ। मोटामोटी एक घण्टा पश्चात जोरसेल भन्ने गाउँमा हामीहरू पुग्यौँ। हामी त्यहाँ खाना खायौँ। यसपछि बाटोमा केही भेट्दैन भनेर जानकारी पाइसकेका थियौँ। जोरसेलमा एक घण्टाको विश्राम पश्चात हाम्रो यात्रा पुनः सुरु भयो। पुरै बाटो जङ्गलको, कतै घाम, कतै छाया र कतै बाक्लो बतासले हाम्रो स्वागत गरिरहे। बाटोमा प्राकृतिक झरनाको सौन्दर्य पनि त्यत्तिकै रमणीय रह्यो।
ये देखिए, ये नजारा देखिए, ये खूबसूरती। ये देखिए, टूरिस्ट कितने नजदीक पहुंचे। ये देखिए पुल का दूसरा हिस्सा। वो भाई।
पुगेर फोटो पनि खिचाउन भ्यायौँ। बढ्दै गऱ्यौँ। बाटोमा कतै काङ्देरी हिमालको दृश्य हेर्न भ्यायौँ, कतै थाम सेक्री हिमालको, दुवैको बीचमा आमा दोब्लम र सगरमाथाको चुचुरो हेर्न पनि त्यहाँ भ्यायौँ। र ती हिमाललाई छेकबार लगाइराखेका श्रृङ्खलाबद्ध हरिया पहाड अनि पहाडको काखीमा रहेको नाम्चे बजार मात्र हेर्न बाँकी थियो। अल्टिमेटली नाम्चे बजार पनि पुग्यौँ। नाम्चे बजार पुग्ने बित्तिकै हामीहरू सर्वप्रथम थाम सेक्री हिमालको दर्शन गर्न भ्यायौँ। चारैतिर रङ्गी चङ्गी छाना भएका टहरा र पक्की घरहरू, सबै भौतिक संरचना मासतिरबाट तलतिर सर्दै गएका। क्या आनन्द, क्या गजब! हँद्यारो हुन आँट्या छ। हामीहरू हतार हतार हिमालयन लजको ठेगाना सोध्दै अगाडि बढ्ने क्रममा लाग्यौँ। हिमालयन लज अलि मासतिर नै रहेछ।
राति पुगेर त्यहाँबाट हामीहरू नाम्चे बजारको नाइट भ्यूको फोटो पनि लिन भ्यायौँ। आजको यात्रा यत्तिकै। बिहान 6 बजे आँखा खोल्दा मोबाइलमा बाहिरको तापक्रम -7 डिग्री देखाएको थियो। धन्न नुहाउन तातो पानीको व्यवस्था कोठामै थियो। नुहाइवरी सक्याएर हामी नास्ता गर्यौं। केही बेर पश्चात हामीहरू बजारतिर घुमघामको लागि हिँड्यौं। बजारमा एक से एक दर्शनहरू थिए। त्यो दृश्यहरूको अवलोकन गर्दै पानीको दबावले चलिराखेका धर्मचक्रहरू हेर्दै, त्यहाँ भएका फुहाराहरू देख्दै, त्यहाँ भएका स्मारक स्थलहरू देख्दै, त्यहाँ भएका पसलहरूमा यसो घुमघाम गर्दै हामीहरू केही बेर समय बितायौँ। त्यसपश्चात हामीलाई पुग्नुपर्ने थियो तेङबोचे गाउँ जाने बाटोमा रहेको सगरमाथा नेसनल पार्कको आगन्तुक स्थलतिर। दिउँसोको खाना खाएर हामीहरू त्यतैतिर जाने सोचमा थियौँ। मोटामोटी आधा घन्टा उक्लिनु पर्ने त्यो नेसनल पार्कको आगन्तुक स्थल।
मासतिर पुगे पश्चात सारा थकाइ बिर्स्यौं। सगरमाथा, नोत्से, आमा दबलाम जस्ता अनेक हिमालका चुचुरोहरूको अद्भुत दृश्य देखेर हामी दङदास नै भयौं। निकै बेरसम्म हामी भिडियो रेकर्ड गरिरह्यौं, फोटो खिचायौं। परिवारका सदस्यहरूलाई पनि हामीहरू अनलाइन मार्फत त्यो दृश्यको अनुभूति गरायौं। परिसरमा अवस्थित शेर्पा सङ्ग्रहालयमा पनि हामी घुमघाम गर्यौं। तेन्जिङ र हिलारीको प्रथम पटक सगरमाथाको चुचुरोमा गोडा टेकेका दिनका सम्झनामा त्यहाँ उनका जुत्ता र अन्य सामग्रीहरू त्यहाँ राखिएका थिए। सो सङ्ग्रहालयमा शेर्पाहरूको सामाजिक परिवेश, रहनसहन आदि झल्काउने विभिन्न सामग्रीहरू राखिएका छन्। साथै तेन्जिङ र हिलारीको पर्वतारोहणसित जोडिएको भिडियो डकुमेन्ट्री पनि चल्दैछ। यावत कुराहरू घुमघाम गरेर हामीहरू फर्क्यौं पुनः होटलतिर। होटलबाट जुममा हामीहरू हेलिप्याडको भिडियो रेकर्ड गर्न भ्यायौँ। पाँचौं दिन स्याङबोचे हवाई अड्डा हुँदै होटल एभरेस्ट भ्यू पुग्ने योजना थियो। मोटामोटी 10 बजेतिर उक्लिन सुरु गर्यौं। साह्रै ठाडो उकालो रहेछ, स्वाँ स्वाँ गर्दै उक्लिँदै गर्यौं। चारैतिरको प्राकृतिक सौन्दर्यमा मन भुलाइराख्यौं। श्रृङ्खलाबद्ध हिमाली पहाड र रुख बिरुवाले ढमक्क ढाकिएका हरिया फाँटहरू बाटोभरि भेटाइराखे। बाटोमा प्याराग्लाइडिङको दृश्य पनि हेर्न भ्यायौँ।
अगाडि बढ्दै गऱ्यौँ। पहिला आयो बडा चिटिक्क परेको होटल, यही होला भनेर अनुमान गऱ्यौँ, होइन रहेछ। सगरमाथा नेक्स्ट होटल पो रहेछ। फेरि अगाडि बढ्यौँ, पानोरमा भ्यू भन्ने होटल आयो, त्यहीँ बसेर नास्ता सास्ता गऱ्यौँ। त्यहाँबाट अझै आधा घन्टा मासतिर जानुपर्ने भनेर थाहा भयो। हिँड्यौँ, साह्रै पातलो गोरुटो, एकातिर खाई एकातिर पहाड। बिस्तारै बढ्दै गऱ्यौँ र त्यहाँ पुग्न भ्यायौँ। जे होस् मन प्रफुल्लित भयो। छैटौँ दिन हाम्रो हेली राइडको योजना थियो। होटलबाट नजिकको हेलिप्याडमा पुग्ने, त्यहाँबाट काला पत्थरको लागि उड्ने, 5 मिनट 10 मिनट त्यहाँ काला पत्थरमा यसो दृश्यावलोकन गरेर त्यहाँका सुखद क्षण, स्मरणीय क्षणलाई क्यामेरामा कैद गरेर फर्किने लुक्लाको योजना थियो। त्यही बमोजिम हामीहरू हेलिप्याडमा आइपुग्यौँ, हेलिराइडमा छौँ। तपाईँ हेर्नु भइरह होला, हेलिकप्टरबाट दृश्य अवलोकनहरू गर्दा, दृश्यलाई क्यामेरामा कैद गर्दा केही सिसाका रिफ्लेक्सनहरूले डिस्टर्ब गर्दैछन्, तैपनि भन्नै पर्नेछ बडा मनमोहक दृश्य रहेछ। मन एकदम फुरुङ्ग हुने, आनन्दको कुनै सीमा नै रहेन। त्यही हिमालको काखीमा रहेको गाउँ क्यामेरालाई जुम गरेर त्यसलाई पनि रेकर्ड गर्न भ्यायौँ। हिमालका श्रृङ्खलाहरू हेर्नुहोस्, सगरमाथा, नोत्से, आमा दबलाम, सबैलाई एक झोकमा हामीहरू आफ्नो क्यामेरामा कैद गर्न सकिराखेका छौँ। हामीहरू काला पत्थरसम्मको यात्रालाई जीवनको सबभन्दा अनौठो, सुखद र रोमाञ्च हुने खालको यात्राको रूपमा लिइराखेका छौँ। हेलिकप्टर आफ्नो गतिमा बिस्तारै बढ्दैछ। हामीहरूको ध्यान चाहिँ अगाडि पहाड, हिमाल र मुनतिर रहेका मानव बस्तीहरूतिर नै थिए। यात्रा छोटो भए पनि क्या गजब। जुन ठाउँमा हामीहरू पैदल हिँडेर जान भ्याएनौँ त्यो ठाउँलाई सहज तरिकाले यो हेलिकप्टरले पुर्याउँदैछ। हेर्नुहोस् क्या गजब दृश्य। जति हेर्दा पनि नअघाउने, आँखा टक्क त्यहीँ टिकेका थिए हाम्रा। केही बेरपछि हेलिकप्टर ल्यान्ड गर्ने तर्खरमा लाग्यो। बाहिर -70 डिग्री टेम्परेचर छ भनेर पाइलटले बताउनु भयो। हामी मानसिक रूपमा त्यो अवस्थाको लागि पनि तयार नै थियौँ। चारैतिर ग्लेसियरले ढाकिएका भूभागहरू, हामी एकछिनमै त्यो ग्लेसियरमा आफू पनि गोडा टेक्ने छौँ। तपाईँ हेर्नुभयो होला, ट्रेकिङ गरिराखेका मान्छेहरूको पनि दृश्य हामीहरू कैद गर्न भ्याएका छौँ। एकल दुक्कल मान्छेहरू अगाडि बढ्दैछन्। काला पत्थरमा धेरै बेर हामी बस्न भ्याएनौँ, ल्यान्ड गऱ्यौँ, फोटो सेसन चल्यो केही बेर, तुरन्त फर्किहाल्नु पर्ने भयो हामीलाई। फेरि फर्क्यौँ हामीहरू। फर्किने बेलामा पनि हामीहरू क्यामेराको सदुपयोग गर्न छुटाएनौँ, कन्टिन्यू दृश्यहरूलाई कैद गर्दै गऱ्यौँ।
नाम्चे बजारको माथिको दृश्यलाई क्यामेरामा कैद गर्दै हामीहरू बढ्दै गऱ्यौँ फिर्ता नाम्चे बजारतिर। नाम्चे बजारमा थप प्यासेन्जर लिएर लुक्लाको लागि उड्ने योजना रहेको छ। लुक्ला एयरपोर्ट आइसकेका छौँ। लुक्ला एयरपोर्टमा हेलिकप्टरको लागि छुट्टै अवतरणको व्यवस्था रहेको छ। लुक्लाबाट हाम्रो मन्थली जाने फ्लाइट भोलि मात्र रहेको हुनाले हामी होटल हिमालयमा आफ्ना झिटीगुन्टाहरू बिसाई लुक्ला बजार घुम्नतिर निस्क्यौँ। ठाउँ ठाउँमा होटल, रेस्टुरेन्ट र जिन्सी सामानका पसलहरू प्रशस्त रहेछन्। कपडा लत्ताहरूका पसल पनि उत्तिकै रहेका छन्। त्यही मार्केटमा हामी घुमघाम गरेर रमाइरह्यौँ। मौका मिल्ने बित्तिकै क्यामेरामा फोटोहरू पनि कैद गऱ्यौँ। फर्केर आयौँ फेरि त्यही एयरपोर्ट क्षेत्रमा। त्यहाँको प्राकृतिक सौन्दर्यको दृश्यलाई क्यामेरामा कैद गर्न भ्यायौँ। प्लेनहरू अझै पनि आइरहेथे, गइरहेथे। प्लेनहरूको अवतरण, प्लेनहरूको उडानलाई पनि हामीहरू आफ्नो क्यामेरामा कैद गर्न भ्यायौँ। बडा रोमाञ्चको क्षण, यति सानो हवाई पट्टीमा, त्यो पनि एकातिर ढल्केको रनवेमा प्लेन उडाउनु र अवतरण गर्नु आफैमा ठुलो सिप, ठुलो जागर, ठुलो अनुभवको आवश्यकता रहेछ। जे होस्, हाम्रो लागि बडा नौलो अनौठो अनुभवको क्षण थियो।
एयरपोर्टबाट पनि हिमाली श्रृङ्खलाहरूको दृश्य चाहिँ हामी हेरेर दङ्ग परेका थियौँ। फेरि एउटा प्लेन ल्यान्ड गर्दाको फोटो हामी रेकर्ड गर्न भ्यायौँ। छेउमै हेलिप्याड पनि रहेछ। सातौँ दिन बिहान 6:45 हाम्रो फ्लाइटको टाइम भनिएको थियो लुक्लाबाट मन्थलीको लागि। हतार हतार तयार भएर हामी एयरपोर्ट पुग्यौँ। थाहा भयो मन्थली एयरपोर्ट त बन्द रहेछ, तै मौसम प्रतिकूल भएकोले। त्यहीँ बसेर हामीहरू गफसफ गरिरह्यौँ। छेउकै होटलमा गएर केही खाजासाजा खायौँ। बल्ल 10 बजेतिर मन्थली एयरपोर्ट खुलेको थाहा भयो। बोर्डिङ पासहरू बनाउने काममा लाग्यौँ। 11 बजेतिर बल्ल मन्थलीबाट फ्लाइट आवाजावत सुरु भयो। हाम्रो पालो आयो। मोटामोटी 11:30 बजेतिर हामी उड्यौँ। बाटोको सौन्दर्यको रसपान गर्दै गऱ्यौँ। आकाशबाट धरतीलाई निहालिराख्यौँ, हाम्रो हरियाली फाटलाई निहालिराख्यौँ, दृश्यहरूलाई क्यामेरामा कैद गरिराख्यौँ। काहीँ काहीँ बाटो बनेको कच्ची भए पनि त्यो दृश्य हेऱ्यौँ, मानव वस्तुहरूलाई हेऱ्यौँ, साह्रै विकट गाउँहरू पनि हेऱ्यौँ। यस्तै हाम्रो प्लेन अगाडि बढिराख्यो। हामी आकाशबाट तलतिरको दृश्य क्यामेरामा कैद गर्दै गऱ्यौँ।
त्यही मोटामोटी 20 मिनटको उडान पश्चात हामीहरू मन्थली पुग्यौँ। त्यही दुधकोशी नदीको दृश्य, मन्थली एयरपोर्टको छेउमै रहेछ यो दुधकोशी नदी। सो नदीको सौन्दर्यलाई क्यामेरामा कैद गर्यौँ। प्लेन बल्ल ल्यान्ड भयो। आनन्द